झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसीरे भट्टाउँदै, आहै भन मेरा भाइ हो देउसी ए राम्ररी भन, आहै स्वर मिलाई भन, आहै राम्ररी भन।
देउसी रे देउसी रे देउसी रे देउसी पालि त एकदमै आमाको हातबाट टिका लाउँछु।
ल
यसपालि अर्को हामी एउटा कम्युनिटीकै एउटा हुन्छ नि, त्यही हो हाम्रो एउटा ब्लु डायमन्ड सोसाइटीको कम्युनिटीको हाम्रो उहाँ मम्मी नै हो। एउटा हाम्रो एउटा समुदायमा एउटा समलिङ्गी तेस्रो लिङ्गीहरूको लागि उहाँ विशेष हाम्रो चाहिँ जन्मदिने आमा पछिको मम्मी चाहिँ उहाँ नै हो। त्यो भएर पनि उहाँको हातबाट चाहिँ हामी टिका लायौँ अनि हाम्रो बज्यैसँग अनि त्यस्तै यहीँ काठमाडौँमै मनायो वसुन्धरामा।
अब पहिलोपटक गरेको म त अलि कन्फ्युज भएको थिएँ। अब मैले चाहिँ धेरै मिस्टेकहरू गरेँ, उसले चाहिँ खासै गरेन, त्यही हो।
रमाइलो भएको थियो,
हजुर।
रमाइलो भएको थियो। र त्यसमा एउटा जीवनसाथी भनेको कस्तो भने मिलेर काम गर्नुपर्छ र त्यही हो। अब जे मै दुवैजना मिलेर गऱ्यो भने झन् सहज हुन्छ। तपाईँको 1 इयर गर्ने काम होइन, 2 इयर लाग्ने काम चाहिँ जे होस् 1 इयरमै सिद्धिन्छ नि त दुईजना मिलेर गऱ्यो भने। काम कुनै सानो ठुलो हुँदैन, काम अनि माया एउटा हुन्छ नि, जात धर्म भनेको एउटा हाम्रै आफ्नै समाजले बनाएको हो। त्यो भएर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। तर काम भनेको सानो ठुलो केही त्यस्तो लाग्दैन। तर त्यो मान्छेको कन्सेप्टले अब जस्तै कमेन्ट गरे पनि उहाँहरूको चाहिँ सोच होला त्यस्तो। भट्टाउँथ्यो पनि अनि नाच्ने पनि रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो होइन। तपाईँले चाहिँ के गर्नुभएको थियो त्यो देउसी भैलो खेल्न जाने बेलामा?
अब सँगै सँगै हिँड्ने, अब के गर्ने, नाच्न पनि आउँदैन, सामान के को सामान बोक्ने, अब त्यत्तिकै हिँडिने, सामानै के हुन्छ र।
सामान बोक्ने मात्र हो कि त्यस्तो हो कि रोटी सोटी हुन्थ्यो कि प्याक स्याक गरिदिएको त्यो बोक्ने त होइन?
अब त्यहाँ रोटी त अब आउने बित्तिकै खाइहाल्छ, अब के को बोक्ने नि।
बाँकी नै।
यसलाई एउटा कति पीडा हुन्छ आफ्नो एउटा बुढा 1 घन्टा जति नै बाहिर गए पनि कहाँ गयो होला के गर्दै होला भन्ने एउटा क्युरियोसिटी हुन्छ नि, एउटा कस्तो भने जिज्ञासा हुन्छ। मलाई चाहिँ नर्मल एउटा आम एउटा दिदीबहिनीलाई हुन्छ नि, बिहे गरेर पुग्नु भएको दिदीबहिनीलाई जस्तै मलाई पनि त्यही फिल भएको थियो। त्यो कुराहरू सम्झिनु भने साँच्चै हो मलाई रुन मन पनि लाग्छ एकदमै। जस हुन्छ नि आफ्नो संसारमा जस केही पनि रहेनछ संसारमा, जस एक दिन मरेर मलाई कस्तो एकदमै एकचोटिको मेरो त्यसै हरेक कुराहरू मान्छेको माइन्डमा क्याच हुन्छ होइन। मलाई चाहिँ एकदमै सुसाइड गर्नलाई पनि एकदमै मन लाग्ने पहिला पहिला हुन्छ नि, एउटा जस मेरो एउटा बानी व्यवहार सबै एउटा थाहा पाएर भाइटिका पनि नलागिने
सर माथि हामी मन्दिरमा छौँ।
हुँदो रहेछ जुनसुकै मान्छेले पनि होइन। तर हामी अहिलेको उसमा त्यही हो, हामी एउटा पछिसम्म चाहिँ हामी एउटा दियो जस्तो चाहिँ हुन्छौँ भने हामी आफ्नो एउटा उसमा चाहिँ हामी त्यतिकै गर्छौँ। तर हामी चाहिँ निभेको आगो सरी नै भइरहेको छ। हामी एउटा समलिङ्गी तेस्रो लिङ्गी भएर के भयो त? उनीहरू आफै पनि एउटा घमण्ड र जिद्दी गर्नुहुन्छ भने हामीले भन्नु केही पनि छैन। एउटा माया गर्ने ठाउँमा माया गर्ने हो र कुनै एउटा सोच विचार हामीसँग नै मिल्दैन। हामीलाई नै एउटा मलाई बहिनीको रूपमा मेरो घरबाट मलाई बहिनीको रूपमा अहिले हेर्दैन भने, चाडपर्वमा कुनै एउटा एकल गर्दैन भने त्यो रगतको नाता भएर पनि मलाई त केही जस्तो लाग्दैन। म त मेरो आफ्नो जिन्दगी मैले जिउने हो, उनीहरूले जिउने होइन। त्यो भएर पनि हामी दुईजना खुसी छौँ, त्यही नै हो। जन्म दिने एउटा हुन्छ नि, जन्म दिने कतिपय मान्छे यस्तो हुन्छ कि आफ्नो एउटा उहाँहरूले पनि जे बच्चाहरूले पनि बुझिदिनु पर्यो। र मेरो जे जस्तै भए पनि मेरो एउटा बालविवाह थियो त्यो त्यतिखेरको उसमा, अनि मेरो बच्चाहरू अहिले ठुल्ठुलै भयो होला सायद। उहाँहरूलाई जे माया एउटा जे हामीलाई एउटा ओहो भनेर उहाँहरूले होइन मन छोएर जे मप्रति एउटा हुन्छ नि माया एउटा जे ओहो म त कहाँ हुन्छ, म त त्यसरी हुन्न, म अर्को अर्को घरमा किन बसिराख्नु, आफ्नै एउटा जन्म दिने एउटा जे मेरो पनि छन्, मेरो पनि केही एउटा छ, मलाई जन्म दिने जे एउटा मेरो बुवा त्यस्तो भए पनि उहाँ छेउमै जान्छु भनेर आयो भने झन् आफ्नो बच्चा धेरै नै राम्रो हुन्छ नि।
मिडियाहरूमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद सबैजनालाई।
आज हामी तिहारको काग तिहारको दिन छौँ होइन।
हजुर,
हजुर।
तिहार कसरी सुरु हुँदैछ तपाईँहरूको?
हाम्रो तिहार त सामान्य आम पब्लिक हुन्छ नि, सामान्य नेपाली हामी दाजुभाइ दिदीबहिनी हुन्छ नि, दिदीबहिनी आमा बुवाले मान्ने तरिकाले नै हामी सामान्य नै तरिकाले सामान्य।
सामान्य नै तरिकाले बितिरहेछ।
हजुर हजुर।
जस्तो बिहे पछाडि दाम्पत्य जीवन चाहिँ कसरी भयो? बिहे अगाडि र बिहे पछाडिमा कसरी चल्दै गयो? तपाईँहरूले केही फरक भिन्नता पाउनुभयो?
भिन्नता त के हुने हो, अब त्यही हो, अब अलिकति स्ट्रगल गर्नुपर्छ, त्यही नै हो।
जिम्मेवारी चाहिँ अलि थपिन्छ, त्यही हो दुईजनामा।
जिम्मेवारी थपिन्छ त भन्नुभयो, थपिएको महसुस गर्नुभयो कि गर्नु भएन?
महसुस चाहिँ अहिले त खासै जब केही एउटा हामीले केही पनि गरेको छैनौँ, तर महसुस चाहिँ रियलाइज गर्नु पाएको छैनौँ, त्यही नै हो।
जस्तो केही नगर्दाखेरि पनि काठमाडौँमा बाँच्न सकिन्छ त, अथवा कसरी जुटाइराख्नु भएको छ घर खर्च?
घर खर्च जसो तसो यसो त्यही हो। अलि मम्मीले चाहिँ, मेरो मम्मीले चाहिँ सपोर्टिङ गर्नुहुन्छ, मम्मीबाट नै अलिअलि केही सहयोगहरू चाहिँ जुटाइरहेको छु।
जस्तो कि धेरैले प्रश्न पनि गर्छन् होइन, तपाईँहरू चाहिँ अब एबल पनि हुनुहुन्छ, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि एजुकेटेड पनि हुनुहुन्छ, काम चाहिँ वास्तवमै किन नगर्नु भएको त?
अब
त्यस्तै अलिक टाइम पनि समयको एउटा बावजुदले पनि एउटा टाइम भनेको हामीले त्यही हो टाइम। अहिले पनि हजुरहरूलाई जे हामीले यसरी इन्टरभ्यूमै नै अलिकति व्यस्त छौँ। तिहारपछि चाहिँ हामी एउटा न एउटा फाइनल्ली एउटा आफ्नो एउटा करियरको लागि, हामी दुईजनाको करियरको लागि चाहिँ हामी केही न केही सानो एउटा व्यवसाय गर्ने एउटा सोचमा प्लानमा छु।
प्लान गर्दै हुनुहुन्छ, तर यसरी काम बिनाको जिन्दगी त अलिक गाह्रो पनि होला होइन?
हजुर, त्यही हो, गाह्रो नै छ।
गाह्रो छ, अब त्यही सुख दुःख गरेर बाँचिरहेछ।
अनि हजुर त बुढा पनि हुनुहुन्छ, बुढीलाई त पाल्नु पर्ला त, केही कसरी पाल्नु?
अब सोध्दैछौँ, अब सानो कुनै व्यवसायहरू गर्ने कि के गर्दा राम्रो हुन्छ, अब सोचिरहेछौँ।
जस्तो कतिपयले त के पनि कमेन्ट गरेका छन् भन्दाखेरि अब जस्तो कि तपाईँहरू चाहिँ मिडियामा आउनुभयो, चर्चित हुनुभयो, त्यो आधारमा चाहिँ तपाईँहरूले काम गर्न लजाउनु भयो, सानो सानो काम भन्ने पनि आइरहेछन् कि हिचकिचाहट गर्नुभयो भन्ने चाहिँ, त्यो सम्बन्धी त्यो साँचो हो?
अब त्यो
होइन, त्यस्तो लजाउने काम कुनै सानो ठुलो हुँदैन। काम अनि माया एउटा हुन्छ नि, जात धर्म भनेको एउटा हाम्रै आफ्नै समाजले बनाएको हो। त्यो भएर पनि मलाई चाहिँ त्यस्तो उ लाग्दैन। तर काम भनेको सानो ठुलो केही त्यस्तो उ लाग्दैन। तर त्यो मान्छेको कन्सेप्टले अब जस्तै कमेन्ट उ गरे पनि उहाँहरूको चाहिँ सोच होला त्यस्तो,
त्यस्तो वास्तवमा होइन।
वास्तवमा त्यो होइन।
भन्नाले तपाईँले जस्तो पनि काम पायो भने गर्न रेडी हुनुहुन्छ।
हजुर
हजुर, एकदमै।
जस्तो कि हजुर एउटा हिजोको दिनमा एउटा प्रेमी हुनुहुन्थ्यो, आज दिनमा चाहिँ एउटा बुढा भइसक्नुभयो होइन। नेपाली समाजमा बुढाहरूको जिम्मेवारी अझ बढी हुन्छ नि होइन?
हजुर
कपाल पनि त्यस्तै छ, बुढा भएपछि अलिक जेन्टल हुन मन लागेन
अब जेन्टल हुने टाइम आउँदैछ नि त।
भन्नाले के कस्तो चाहिँ महसुस गर्नुभयो बुढा भइसकेपछि, बिहे गरिसकेपछि?
बिहा गरेपछि अब नेपाली परम्परा अनुसार चाहिँ अब बिहा गरेपछि बुढाले बुढीलाई पाल्नुपर्छ भन्छन् होइन। अब स्ट्रगल गर्ने हो, अब जसले स्ट्रगल गरेर अब आफूले कमाउन सक्छ, अब बुढाबुढी दुवै मिलेर पनि गर्न सकिन्छ, त्यही हो अब।
भन्नाले गर्दै हुनुहुन्छ, तिहार लगत्तै गर्ने प्लान छ होइन?
हजुर हजुर हजुर।
अस्ति साँच्चै बुढीलाई छोडेर जानुभयो भन्ने पनि हामीले खबर पाएको थियौँ होइन? कहाँ जानुभएको थियो, के थियो?
घर गएको थिएँ
नभए दुलैलाई चाहिँ किन लग्नु भएन?
होइन, अब सानो काम थियो, अब त्यो जाने बित्तिकै म फर्किहालेँ।
कति दिनको लागि जानुभयो
त्यही एक दिन पनि लागेन।
एक दिन होइन, त्यही कति घन्टा भनेको तपाईँको 4-5 घन्टाको लागि मात्रै उहाँ जानुभएको। घर पुगेर फेरि फर्किहाल्नु भयो बेलुकाको, त्यस्तै बिहान मर्निङको त्यही 5-6 बजीतिर आइपुग्नु भएको, 5 बजीतिर आइपुग्नु, 4:30-5 बजीतिर आइपुग्नु भएको।
भन्नाले धेरै पछि छुट्टी थियो होला है तपाईँहरू दुईजनाको छुट्टीको त्यो पल
हजुर।
एक्लै
कस्तो रह्यो बाटोमा? त्यो कति याद आउँथ्यो उहाँहरूको बुढीको?
बाटोमा अब त्यस्तै आइहाल्छ नि, सँगै बसेको अब त्यत्रो वर्ष, अब एक्लै त कतै हिँडेको थिएन, अब त्यत्रो वर्ष बस्दा बस्दै अब एकैचोटि हिँड्दा त अलि।
तपाईँलाई एक्लै बस्दाखेरि कस्तो लाग्थ्यो पहिलोपटक चाहिँ बुढा छोडेर जाँदा?
मलाई चाहिँ अब हुन्छ नि, एउटा मान्छेलाई जसै एउटा महिलालाई एउटा कति पीडा हुन्छ, आफ्नो एउटा बुढा एक घन्टा जति नै बाहिर गए पनि कहाँ गयो होला, के गर्दै होला भन्ने एउटा क्युरियोसिटी हुन्छ नि, एउटा कस्तो भने जिज्ञासा हुन्छ। मलाई चाहिँ नर्मल एउटा आम एउटा दिदीबहिनीलाई हुन्छ नि, बिहे गरेर पुग्नु भएको दिदीबहिनीलाई जस्तै मलाई पनि त्यही फिल भएको थियो।
तपाईँलाई चाहिँ के लाग्छ अब चाहिँ बुढाले नै जिम्मेवारी गरेर चाहिँ मलाई पालिदियोस् अथवा म चाहिँ घर गृहस्थीमा अरू महिला जस्तै बसौँ, त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो होइन, अहिले 21औँ शताब्दीमा आइसकेपछि होइन, त्यो महिलाले नै पुरुषले नै गर्नुपर्छ बाहिरको काम भने म चाहिँ त्यो चाहिँ एकदमै मान्दिनँ होइन। सकेसम्म एउटा जीवनसाथी भनेको कस्तो भने मिलेर काम गर्नुपर्छ र त्यही हो। अब जे मै दुवैजना मिलेर गऱ्यो भने झन् सहज हुन्छ। तपाईँको 1 इयर गर्ने काम होइन, 2 इयर लाग्ने काम चाहिँ जे होस् 1 इयरमै सिद्धिन्छ नि त दुईजना मिलेर गऱ्यो भने। त्यो भएर पनि एकदम समयको एउटा समयलाई पनि अलिकति ऊ हुन्छ।
कि बिहा पछाडि तपाईँहरूको वैवाहिक जीवन राम्रै चल्दैछ,
हजुर।
हजुर, एकदम राम्रो।
अभाव बिच पनि अलिकति राम्रै छ भन्नुभयो होइन?
अब बिच भन्नाले पनि हुन्छ नि, अभाव त अभाव नै छ।
अलि अभाव त अभावै छ भन्नुभयो।
जस मान्छे एउटा मायाको अभाव पनि छ, एउटा हुन्छ नि प्यार हुन्छ, माया ममता, अनि प्लस पब्लिकले पनि माया गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तर कतिपय मान्छे होइन, उहाँसँग त
अनि मायाको अभाव छ भन्नुभयो होइन, अलि माया कम गर्नुभयो क्या र
होइन, हामीमा चाहिँ छैन, अब बाहिरी पब्लिकहरूमा होइन, अब त्यही भन्न खोजेको होला नि।
एकदमै ऊ छ, तर राम्रो एउटा हो। अब त मान्छेले
भन्नाले घरमा चाहिँ काम चाहिँ कसले बढी गर्नुहुन्छ? घरको काम चाहिँ
घरको काम अब दुवै मिलेर गरिन्छ,
दुईजना मिलेर काम गर्छ,
खाना पकाउने स्पेसली कसले गर्नुहुन्छ?
स्पेसली अब घरि उसले गर्छ घरि मैले, अब त्यही।
मिलेरै गर्नुहुन्छ।
हजुर।
अनि बाहिर सरसामानहरू लिएर जाने यताउता,
दुईजना सँगै निस्किन्छु।
अनि कसको बढी फोन आउँछ नि फोनमा, मोबाइलमा फोन चाहिँ
फोनमा त त्यही हो, अब जस कोही कसैको भन्दा पनि मम्मीकै मात्र आउँछ फोन हामीलाई, उहाँकै मोबाइलमा आउँछ।
कसको बढी आउँछ? उहाँको बढी रिसाउँछ को हो नि त्यो फोन आयो भनेर रिसाउने चाहिँ?
मम्मी रिसाउन त हामी त्यस्तो रिसाउँदैन, मम्मीको फोन आउँदाखेरि दुवैजना खुसी हुन्छौँ नि झन्।
दुईजनै खुसी हुनुहुन्छ।
हजुर एकदम।
उहाँको मम्मीले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
हजुर
उहाँको
कसको मम्मीले? मेरो त मम्मी नै हुनुहुन्न त अनि।
उहाँको मम्मी हुनुहुन्न।
मम्मीले के उहाँलाई के भन्नुभएको छ?
ए उसको मम्मीले
ए
हजुर,
ज्वाइँ भन्नुभएको छ, के भन्नु?
स्वीकार्नु भएको छ?
अँ,
सुरुमा आशीर्वाद पनि दिनुभयो?
आशीर्वाद पुरै दिनुभएको हो।
दिनुभएको हो।
हजुर।
घर लिएर आऊ भन्नुभएको छ कि छैन?
घर त म अस्ति भर्खर उसकै घर गएर आएकै हो। अब ए आयो भन्नुहुन्छ अनि ज्वाइँ भन्नुहुन्छ, त्यही हो।
जय भन्नुहुन्छ, सत्कार पाइसक्नु भएको छ।
हजुर, संस्कार पुरै।
दसैँमा टिका लाउन जानुभयो कि भएन?
दसैँमा गइएन, गइएन।
दुईजना
दसैँमा बिहे पनि भएको थिएन नि त, त्यो भएर पनि अब जेस हुन्छ नि।
गइएन, अर्को पालि प्लान छ
गइएन। अर्को पालि त एकदमै आमाको हातबाट टिका लाउँछु।
हजुर।
यसपालि अर्को हामी एउटा कम्युनिटीकै एउटा हुन्छ नि, त्यही हो हाम्रो एउटा ब्लु डायमन्ड सोसाइटीको कम्युनिटीको हाम्रो उहाँ मम्मी नै हो। एउटा हाम्रो एउटा समुदायमा एउटा समलिङ्गी तेस्रो लिङ्गीहरूको लागि उहाँ विशेष हाम्रो चाहिँ जन्मदिने आमा पछिको मम्मी चाहिँ उहाँ नै हो। त्यो भएर पनि उहाँको हातबाट चाहिँ हामी टिका लायौँ अनि हाम्रो बजैसँग, अनि त्यस्तै यहीँ काठमाडौँमै मनायो वसुन्धरामा।
काठमाडौँमै भनौँ न।
हजुर।
भन्नाले अब चाहिँ तपाईँको तिहारको चाहिँ प्लान कसरी मिलाउनुहुन्छ? तिहार
तिहारमा कोही कसैले जे हामी अहिलेसम्मको प्लान चाहिँ अब हुन्छ नि, विशेष अब हामीले चाहिँ मन छ एकदमै जे पब्लिकसँग देउसी भैलो खेल्ने मन छ, तर कोही कसैले पनि अफर आएको छैन। अब जे अफर गऱ्यो भने चाहिँ एउटा अपेक्षा हुन्छ नि, अफर आयो भने चाहिँ हामी पनि एकदमै खेल्ने, एउटा दुईजनै नाच्ने, राम सुरेन्द्र हुन्छ नि, माया र सुरेन्द्रको डान्स पनि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। र कोही कसैले छिट्टै अब तिहार पनि आउँदैछ, जे हाम्रो त्यही हो, तिहारमा चाहिँ तपाईँहरूले बोलाउन चाहनुहुन्छ भने चाहिँ बोलाउन सक्नुहुन्छ।
जस्तो कि तपाईँ चाहिँ अलिकति गीत सङ्गीततिर पनि एक्टिङतिर पनि अलिक रुचि हुनुहुन्छ, रिसेन्टली भाइटिका पनि गर्नुभयो होइन सर्ट मुभी, कस्तो रहेको थियो अनुभव तपाईँलाई?
हजुर।
अब पहिलोपटक गरेको म त अलि कन्फ्युज भएको थिएँ। अब मैले चाहिँ धेरै मिस्टेकहरू गरेँ, उसले चाहिँ खासै गरेन, त्यही हो।
रमाइलो भएको थियो?
हजुर।
रमाइलो भएको थियो। र मेरो एउटा कस्तो नि, सबै हाम्रो एउटा यो उसमा नि समलिङ्गी तेस्रो लिङ्गीहरूमा चाहिँ सबैभन्दा पहिला मुभी गर्ने चाहिँ म नै पर्छ होइन नेपालमा। अनि त्यो भएर पनि मैले आलोक दाईसँग सानो संसार गरेको थिएँ, त्यतिखेर नै एक्सपिरियन्स थियो नि त, त्यो भएर पनि मलाई एकदमै उ भयो, सहज भयो।
सानो संसार पनि गर्नुभएको थियो, कस्तो किसिमको रोल थियो तपाईँलाई?
हजुर।
हामीले त त्यति थाहा छैन।
सानो संसारमा त्यही हो। अनि नर्मदा हामी जे थियौँ होइन, अब युनिट अब त्यतिखेर चाहिँ अब हिरो अनि जेस हिरोइन नर्मदा, अनि जेस हिरोको नाम चाहिँ के Shrestha, I don't know, but म अहिले चाहिँ भुलेँ होइन उहाँको नाम चाहिँ, विनय श्रेष्ठ।
विनय श्रेष्ठ
अनि हाम्रो चाहिँ कस्तो भने अनलाइनबाट चाहिँ त्यतिखेर भर्खर हुन्छ नि, अनलाइनमा च्याटिङ हुने क्रममा चाहिँ म अलिकति सर्ट एउटा उसमा चाहिँ मेरो पनि त्यहाँ केही भूमिका छ त्यसमा।
भूमिका छ, अहिले पनि हामीले खोज्यौँ भने देख्न सक्छौँ होइन त?
हजुर। मजाले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
अब तपाईँहरू चाहिँ रोमान्टिक कपाल पनि हुनुहुन्छ होइन, एकअर्काले हामीले विभिन्न टिकटकहरू बनाएको पनि हेर्छौँ। आज पनि एक दुईवटा यसो टिकटक गरिदिनु कुनै अथवा गीत गाइदिनुहोस् न,
गीत गाइदिनु भने।
गीत त त्यही हो। कुन चाहिँ गीत गाउँदाखेरि चाहिँ तपाईँलाई अलिकति केही मात्रामा के गीत छ भने चाहिँ गुनगुनाइदिनु न, म पनि साथ दिन्छु तपाईँलाई।
ल गीत आउनु। मैले के गीत गाउने, सबै दुई तिनवटा आउँथ्यो, सबै गीत भ्याएँ, अब के गीत आउने होला।
यस्तो अब हुन्छ नि, कुनै भैलो, त्यही देउसी भैलो पनि आउँदैछ होइन, त्यही हो, देउसी भैलोको एउटा गीत गाइदिनु न एउटा, म सपोर्ट गर्छु तपाईँलाई।
ल। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लड्दै र पढ्दै आएका हामी देउसीरे भन्छ।
साथमा रमाइलो मनाउँदै देउसी गर्दै दिएको हामी देउसी खेलाउँदै।
ए देउसीले खेलाउँदै भन्छ के
के होइन, तर मलाई आउँदैन नि त, म त तपाईँलाई, अनि तपाईँ किन आज नर्भस हुनुहुन्छ?
अनि मैले एउटा भनेको आफूले उल्टो उल्टो भन्छ। अनि
ए त्यो मलाई थाहा भएन नि त, म त्यति
सिकाउनु पर्यो।
ल
हजुरले सिकाउनु पऱ्यो नि त त्यो कुराहरू त।
सिकाउनु पर्यो बुढीलाई फेरि।
ल, म गीत गाउँछु। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसी रे भट्टाउँदै, आहै भन मेरा भाइ हो देउसी ए राम्ररी भन, आहै स्वर मिलाई भन, आहै राम्ररी भन।
देउसी रे देउसी रे देउसी रे
ल धन्यवाद।
देउसी रे। धन्यवाद सबैजनालाई।
Thank you, thank you. यहाँहरूले धेरै राम्रो प्रतिभा प्रस्तुत गरिदिनु भयो।
धन्यवाद। हजुर।
जस्तो कि हिजोको रिसेन्टली इन्टरभ्यूमा तपाईँहरूको हामीले सुन्दाखेरि, उहाँको हाम्रो सुन्दाखेरि, मायाजीको तर्फबाट सुन्दाखेरि जुन चाहिँ हजुरहरूले बच्चा पाउने जुन विभिन्न मिडियाहरूले प्रश्न गर्छन् त्यो सम्बन्धी चाहिँ तपाईँहरूको एउटा साझा भनाइ के छ, हामी चाहिँ एडप्ट गर्छौँ भन्ने छ होइन?
अँ, एडपै हो। पछि यो बिस्तारै अब हामी स्ट्रगल
एडप्ट कहिलेसम्म देख्न पाइएला त्यस किसिमको?
बिस्तारै हामी आफै पनि स्ट्रगल गर्दैछौँ अनि प्लस हाम्रो एउटा करियर त के हो भन्ने कुराहरू हामी आफैले डिसाइड गर्न सकेको छैनौँ होइन।
गर्नु पर्यो नि त।
पछि एउटा हाम्रो आफ्नो करियर एउटा जस करियरमा राम्रो एउटा भइसकेपछि हामी चाहिँ एउटा जस उहाँ र मैले जे सोचेको हामी त्यसै नै गर्न चाहन्छौँ र त्यही हो, त्यही भन्न चाहन्छु।
जस्तो कि तपाईँलाई त्यो भनिराख्दाखेरि विभिन्न दर्शकबाट के पनि आएको छ भनेपछि तपाईँको पहिला बच्चा पनि छ, त्यसैले एडप्ट गरे हुन्थ्यो अथवा त्यसैले लिए हुन्थ्यो अथवा अर्काको बच्चा किन लिनु पर्यो, त्यस किसिमको प्रतिक्रियाहरू पनि आइरहेछन्, के भन्नुहुन्छ राम्रो
त्यही हो, म सबैभन्दा दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा जन्मदिने एउटा हुन्छ नि, जन्मदिने कतिपय मान्छे यस्तो हुन्छ कि आफ्नो एउटा उहाँहरूले पनि जे बच्चाहरूले पनि बुझिदिनु पर्यो र मेरो जेसै भए पनि मेरो एउटा बालविवाह थियो त्यो त्यतिखेरको उसमा, अनि मेरो बच्चाहरू अहिले ठुल्ठुलै भयो होला सायद, उहाँहरूलाई जेस माया एउटा जेस हामीलाई एउटा ओहो भनेर उहाँहरूले होइन मन छोएर जेस मप्रति एउटा हुन्छ नि माया एउटा जेस ओहो म त कहाँ हुन्छ, म त त्यसरी हुन्न, म अर्को घरमा किन बसिराख्नु, आफ्नै एउटा जन्म दिने एउटा जेस मेरो पनि छन्, मेरो पनि केही एउटा छ, मलाई जन्म दिने जेस एउटा मेरो बुवा त्यस्तो भए पनि उहाँ छेउमै जान्छु भनेर आयो भने झन् आफ्नो बच्चा धेरै नै राम्रो हुन्छ नि। अब उहाँहरूको पनि एउटा इन्ट्रेस्ट हुनुपऱ्यो, चोइस हुनुपऱ्यो।
भन्नाले अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ?
त्यही मलाई थाहा छैन, तर उनीहरू चाहिँ यता तनहुँतिर चाहिँ छ अरे, दमौलीतिर भन्ने कुरा सुनेको छु, तर एक्ज्याक्टली कहाँनिर छ मलाई पनि थाहा छैन, कत्रो भयो त्यो पनि थाहा छैन। तर मलाई एकचोटि पोखरामा चाहिँ देखेको थिएँ नै, अनि पोखरा म घुम्न जाँदाखेरि चाहिँ देखेको रहेछ, तर बच्चाले नै बोल्दैन भने अब के भन्ने, समाज यस्तो छ।
तपाईँले देख्नुभएको थियो कि थिएन? तपाईँले चिन्नु उसले चाहिँ देखेको थियो अरे।
मैले त थिएन, उसले चाहिँ देखेको थियो अरे, बच्चाहरूले चाहिँ देखेको थियो अरे।
जस्तो कि हाम्रो पनि के शुभकामना छ भनेपछि अरूको बच्चा एडप्ट गर्नुभन्दा त्यो बच्चा आइदियो भने अझ तपाईँलाई राम्रो हुन्थ्यो होइन?
त्यो त जो कोही मान्छेलाई पनि एउटा राम्रो नै एउटा हुन्छ नि, त्यो सोच चाहिँ राम्रै हो। तर कस्तो भने अब उनीहरूको यो अहिलेको बच्चाहरू अब कन्सेप्टहरू पनि अब म आफै पनि म पहिला अब उनीहरू बच्चै छ अहिले पनि, अब जस केही कुराहरू थाहा छैन होला, जब उहाँहरू जस बुझ्ने हुन्छ नि बच्चाहरू अनि आयो भने चाहिँ एकदमै जस खुसीका साथ एक्सेप्ट गर्छौँ हामी दुईजनाले नै।
तपाईँले एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, एक्सेप्ट गर्छु, किन नगर्ने।
फेरि माया सौतेलो बाउ भएपछि अहिले माया नगर् कम होला नि त,
होइन, माया भन्दा पनि अब आफ्नो ठाउँमा बस्नु पर्यो होइन। अब नराम्रो काम गर्नु भएन, त्यही हो। अब आफ्नो लाइनले बस्ने भने त जो कोहीले पनि त माया गरिहाल्छ नि।
भन्नाले माया तपाईँलाई एक्सेप्ट छ उहाँबाट।
हजुर, एकदम एक्सेप्ट छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, हजुरहरूलाई तिहारको धेरै शुभकामना पनि छ। तर म रामजीलाई एउटा मायाजी भनौँ, उहाँलाई चाहिँ एउटा लास्ट प्रश्न के सोध्छु भनेपछि, जस्तो तपाईँ चाहिँ बिहे बन्धनमा बाँधिसक्नु भएको छ, छोरा र श्रीमतीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो सम्पूर्ण मिडियाबाट?
होइन, म के भन्छु भने होइन, मान्छे एउटा कस्तो भने त्यो मेरो होइन, तर कस्तो भने पहिलाको एउटा उसमा मैले भनिहालेँ 16 वर्ष उमेरमा त्यो बिहे गरिदिएपछि अहिले जस ऊ अर्कै श्रीमती छन्, त्यहाँबाट पनि सन्तान छ, त्यो त मेरो एउटा बोल्ने एउटा कुनै मेरो अधिकार पनि छैन त्यसमा, एउटा कानुनी रूपमा पनि त्यो दिँदैन र प्लस एउटा बच्चाको मात्रै कुरा हो, त्यसमा एउटा श्रीमती यताउता भन्ने कुराहरू चाहिँ हुँदैन। त्यो चाहिँ कोही कसैको घरमा गइसकेपछि मबाट त मैले जस पहिले नै जस कति 19-20 वर्षखेरि त्यति 20-21मा होला सायद मैले डिभोर्स गरेको, अनि जस अहिले चाहिँ धेरै लङ टाइम पनि भयो नि त, अनि ऊ अर्कैसँग बिहे पनि गरेको।
कानुनी रूपमै छुट्टिनु भएको हो, छुटिसक्नु भएको, हिसाब किताब छैन बाँकी, क्लियर छ।
हजुर हजुर, छैन बाँकी, क्लियर एकदम।
हस् त, यहाँहरूले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you so much हजुरहरूलाई पनि एकदमै जस हाम्रो एउटा हजुरहरूको एउटा अमूल्य समय लिएर होइन जस हामीलाई दुई शब्द बोल्न पायौँ, हाम्रो मनमा भएको कुराहरूलाई चाहिँ खुलेर बोल्न पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद तपाईँहरूलाई नि।
ह्याप्पी दिवाली। सम्पूर्ण देशवासी एउटा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तिहार राम्रोसँग मान्नु होला भन्न चाहन्छु हामी दुवैजनाको तर्फबाट।